नेपाली चलचित्र क्षेत्रमा छोटो समयमा स्थापित बनेकी नायिकाहरूको नाम लिनुपर्दा अग्रपंक्तिमा सम्राज्ञी राज्य लक्ष्मी शाहको नाम आउँछ। यिनै नायिकाको पूरा बायोग्राफी सहित लुकेका केही सत्य आज हामी तपाईलाई दिनेछौँ। पूरा भिडियो हेर्नुहोला। सन् 1995 नोभेम्बर 18मा पर्सा जिल्लाको वीरगञ्जमा पिता विकास विक्रम शाह र माता नेहा राज्यलक्ष्मीको कोखबाट जन्मिएकी प्रियंका शाह नै अहिलेकी व्यस्त र चर्चित नायिका सम्राज्ञी राज्य लक्ष्मी शाह हुन्। राजपुस्ताभित्रकी सम्राज्ञी पृथ्वीनारायण शाहका छैटौं पुस्ता राजा सुरेन्द्र विक्रम शाहको सन्तति हुन्, जसले गर्दा यिनको नाममा राज्यलक्ष्मी जोडिएर आउँछ। कुनै समयमा निकै ह्यान्डसम मोडलको परिचय बनाएका साम्राज्ञीका पिता विकास विक्रम पर्सा जिल्लाको वीरगञ्जमा रेस्टुरेन्टको बिजनेस गर्छन् भने आमा नेहा राज्यलक्ष्मी गृहिणी नै भए पनि अहिले गायिकाको परिचय बनाउँदैछिन्। उनले गाएको मेरो मन बोलको गीतमा छोरी साम्राज्ञीले नै अभिनय गरेकी छिन्। काठमाडौँको बसाई सँगसँगै व्यापारको सिलसिलामा नेपालको पूर्वी तराई वीरगञ्ज बसाई सरेका विकास विक्रम र नेहा राज्यलक्ष्मीको पहिलो सन्तानको रूपमा वीरगञ्जमै जन्मिएकी साम्राज्ञीले 3 कक्षासम्म वीरगञ्जकै सेन्ट जेभियर स्कुलमा पढिन्। त्यसपछि परिवारले उनलाई भारतको नयाँ दिल्ली स्थित साईबाबा गर्ल्स स्कुलमा भर्ना गरिदियो। कक्षा 6 पास भएपछि साम्राज्ञीले काठमाडौँ आएर रोयल एकाडेमी अफ इन्डियामा भर्ना भइन् र +2 सम्मको पढाइ त्यहीँ सकिन्। ब्याचलर अध्ययनरत यिनी 5 फुट 7 इन्चकी छिन्। निकै आकर्षक जिउडाल र सुन्दर रूपकै कारण पनि बढी चर्चामा रहने यिनले जीवनमा दुःखको अनुभूति कहिल्यै गर्न परेन। बाबुआमाको लाड प्यारमा हुर्किएकी यिनले विभिन्न फेसन सो हेर्न निकै चाख दिए पनि यिनलाई अभिनय यात्रामा जोडिन्छु भन्ने कहिल्यै लागेको थिएन। तर एकाएक डेब्युसँगै हिट नायिकाको छवि बनाइन् कसरी यिनले? चर्चित अभिनेता तथा निर्माता भुवन केसीले साम्राज्ञीको मामा पर्ने रवि बस्नेतको कम्प्युटरमा उनको फोटो देखेपछि फोटो हेरेरै भुवन केसीले ड्रिम्स चलचित्रका लागि साम्राज्ञीलाई अफर गरे। सुरुमा यिनले यो अफरलाई खासै गहिरिएर नलिए पनि अन्ततः युवा स्टार अनमोल केसीको अपोजिट क्यारेक्टरमा यिनी देखिन् र त्यही क्यारेक्टरको डेब्यू सिन पर्दामा आइसकेपछि साम्राज्ञीलाई पछाडि फर्केर हेर्नु परेन। त्यसपछि अफरको वेरो लाग्यो यिनलाई। इमान्दार भावुक स्वभावकी यिनी भलिबल, स्विमिङ र फ्यामिली ग्यादरिङमा एकदमै रमाइलो लाग्छ। चाइनिज खानाको शौखिन यिनी राम्रो नृत्य, स्वादिलो खाना, मन परेको मान्छेसँगको गफसँगै विभिन्न फेसन सोहरू हेर्न निकै रुचाउँछिन् यिनी। ग्ल्यामर पहिरनकै कारण पनि चर्चामा आइरहने यिनले ड्रिम्स पछि झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर 2मा अभिनय गरिन्, जुन चलचित्र पनि निकै सफल कहलियो यिनकै कारणले। त्यसपछि तिमीसँग रिलिज भयो, यो फिल्म पनि सफल कितामै नापियो। यिनी अभिनीत इन्टु मिन्टु लन्डनमा लगायत अन्य चलचित्र पर्दामा लाग्नै बाँकी भए पनि आर्यन सिग्देलको प्रोजेक्ट कायरामा 10-10 लाखको पारिश्रमिक लिएर अनुबन्धित भएको विषयले पनि यिनलाई थप चर्चामा चुल्यायो। सहरमा जन्मिएर सहरमै हुर्किएकी साम्राज्ञीलाई देख्ने हरेकले सजिलै आकलन गर्न सक्छ कि यिनलाई दुःखको अनुभूति कहिल्यै भएको छैन। तर गलत। ए मेरो हजुर 2 को छायाङ्कनको क्रममा यिनले पाएको दुःख नै जीवनको सबैभन्दा ठूलो कष्ट सम्झिन्छन् यिनले। लामो दूरीको पैदल यात्रा र समयमा खाना नपाएको पीडा पनि यिनको सङ्घर्षको भर्याङ बन्यो। यिनी यी र यस्तै ससाना कुराले खारिँदै गइन्। गाउँले रोल नखेल्ने अभिव्यक्ति दिएको र त्यस्तो अफरलाई इन्कार गरेको विषयले यिनका फ्यानहरू 2017मा निकै चिडिए पनि यिनी विवादमा पनि आइन्। त्यति बेला आफ्नै फ्यानहरूबाट पनि अपहेलित महसुस भएपछि साम्राज्ञीले यो विषयलाई खण्डन समेत गर्नुपर्ने बाध्यता आइपर्यो। यसरी छोटो समयमा ख्याति कमाउन सफल नायिका साम्राज्ञी एउटा भाग्यमानी नायिका पनि हुन् भन्दा अतिशयोक्ति नहोला। यिनको अस्ट्रेलियाको एउटा बिकिनी तस्बिरले दुनियाँलाई लोभ्यायो भने यिनको शारीरिक सुन्दरताको वर्णन थप गरायो यसले। सँगसँगै संवेदनशील अङ्गको ट्याटु काण्डले पनि यिनलाई सकारात्मक र नकारात्मक दुवै खाले चर्चामा पुर्यायो। जुन नायकसँग स्क्रिन सेयर गर्छिन् त्यही नायकसँग नाम जोडिएर आउने गरेको भए पनि यिनले आफ्नो इन्स्टाग्राममा अपलोड गर्ने तस्बिर र बेला बेलामा राजधानीका विभिन्न रेस्टुरेन्टमा सँगै भेटिने एउटै व्यक्तिलाई निहाल्दा डिजे राहुलकी प्रेमिका हुन् यिनी भन्न सजिलै सकिन्छ। सोसल वर्कप्रति पनि अभिरुचि भएकी यिनी सन् 2014 नोभेम्बरको फेसन कम्पिटिसनबाट सेकेन्ड रनर अप भएर प्राप्त गरेको 25,000 नगद रुपियाँदेखि सुरु भएर बेस्ट न्यू कमर लगायत थुप्रै अवार्डहरू यिनले आफ्नो पोल्टामा पार्दै आएकी छिन् भने सामाजिक सन्देश र चेतनामूलक संस्थाको ब्रान्ड एम्बेसडर बन्ने इच्छा यिनको मनभित्र छ रे। अनि हरेक चलचित्रमा फरक अभिनय र निरन्तर कला यात्राको भोग सजीव छ रे। शुभकामना हट एन्ड सेक्सी नायिका साम्राज्ञी आरएल शाहलाई। महँगी नायिकाको परिचय खोज्दै जाँदा समर लभ जस्ता चलचित्रसँग नजोडिए पनि दर्शकको मायाबाट कहिल्यै बाहिरिन नपरोस्। सुन्दरता सँगसँगै अभिनय अझै तिखारिँदै जाओस्। अल the best साम्राज्ञी आरएल शाहलाई।